के छ यहाँ चुरुम्पो छ छैन? चुरुम्पो।
ल अहिले यहाँ
चुरुम्पो भनेको त्यहाँ पाखा हुन्छ नि बेसार जस्तो। माया धराने, माया धराने।
ओहो ल
ल है,
अहिले अनुगमनमा।
ठुल्ठुलोको चाहिँ अलिक राम्रो हुन्छ नि त पिठो, होइन? होइन, यसको त यो यस खोस्टाहरू धेरै आउँछ। सिधै उत्पादनको मूल्य सिधै उत्पादकले प्राप्त गरोस् र उपभोक्ताले गुणस्तरीय उपभोग गर्न पाओस् भन्ने हाम्रो चाहना हो। यहाँ आउँदाखेरि अब यहाँको सेन्ट नेचुरल छ,
है है।
अब यो चाहिँ अब सुरुवाती चरण हो, यो सुरुवात हो, निरन्तरता ठुलो कुरो हो। यो स्थायित्व यसमा हाम्रो चाहिँ गुणस्तरीयता कायम गर्दै निरन्तरता दिन सकियो भने चाहिँ सबैभन्दा ठुलो कुरा हो।
जस्तै यो उत्पादनलाई हेर्ने हो भने र यो स्थानीय मार्केट
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो धरान बिच माया धराने बेसार उद्योग र अहिले यति धेरैजना उपस्थित हुनुहुन्छ है। र भोलि चाहिँ यो बेसार उद्योगको उद्घाटन पनि हुँदैछ र यहाँ स्थानीयसँगै होइन, अब यो तयार भएको बेसार चाहिँ भोलिबाट चाहिँ बजार पनि जाँदैछ र एकदमै खुसी हुनुहुन्छ स्थानीयहरू र यहाँ स्थानीयहरू नै यसरी काम गरिराख्नु भएको छ। दिदीबहिनी हुनुहुन्छ होइन, दाजुभाइ यसरी आफ्नै ठाउँमा यसरी काम गर्न पाउँदा खुसीको त कुरै नगरौँ होइन। अहिले म उहाँहरूसँग पनि जोडिनेछु भन्दै यता यहाँ अहिले विश्रामको कार्यक्रम होला, अहिले हामी अपडेट लिने नै छौँ। ल अहिले चाहिँ धरान उपमहानगरपालिकाबाट प्रशासकीय अधिकृत पनि आउनुभएको छ। नमस्कार ल दिदी।
शुद्ध छ होइन? के छ यहाँ चुरुम्पो छ छैन? चुरुम्पो,
ल अहिले यहाँ
चुरुम्पो भनेको त्यहाँ पाखा हुन्छ नि बेसार जस्तो।
ए
ए त्यो जङ्गली उयो
बिग्रेको बेसार होइन।
यस्तो त हुँदैन सर, यस्तो त हुँदैन सर।
कस्तो सेन्ट आउँछ त हेर्नु त, यो रुट फोन गर होइन।
नमस्ते यहाँलाई।
नमस्कार बेसार।
अनि यो अलिक ठुल्ठुलो हुँदै सुकेको हो यो चाहिँ,
हजुर होइन, ठुल्ठुलो हुन्छ यत्रो यत्रो हुन्छ।
अहिले अनुगमनमा।
ठुल्ठुलोको चाहिँ अलिक राम्रो हुन्छ नि त पिठो, होइन?
एउटै हो सर,
होइन, यसको त यो यस खोस्टाहरू धेरै आउँछ।
कस्तो रहेछ सर यो बेसार?
बेसार
बास्ना कस्तो रहेछ सर? बास्ना मिठो है।
सेन्ट राम्रो छ, सेन्ट। अब यो बेसारको राजधानीमा आएपछि बेसार राम्रै हुन्छ होला होइन?
राम्रै हुन्छ।
अनि यो यसै गरी गर्नुपर्छ, यो प्रविधि के हो अब यो बेसार
यो
यो चाहिँ किन यसो गरियो भन्दाखेरि चाहिँ
ल अहिले
यसलाई
दिदी यो भनिदिनुहोस् न हाम्रो सरलाई किन यसो गर्नुभयो?
यो पिस्न सजिलो हुन्छ।
पिस्न गाह्रो भएर मेसिनलाई अलिकति यो
घरमा पनि हामी त्यो ग्राइन्डरमा यसै गर्छौँ होइन?
ए सानो
मेसिनलाई भार पर्छ भनेर होइन,
हामीले हल्का बनाइदिनु खोजेको,
मेसिनलाई मद्दत गर्नु भएको होइन त। ल अब हामी भित्र जानेछौँ है, उहाँहरूको काम देखाउँदै। निकै ठुलो टिम धरान उपमहानगरपालिकाबाट आउनु भएको छ। अब यहाँको
त्यो भएर भित्र छिर्नु बन्द अरे आज।
होइन, यहाँ हेर्नु, युट्युबमा धेरै आयो कि कस्तो रहेछ साथीहरूको काम गरेर
छिरौँ न खै।
छिर्न दिएको
चप्पलभित्रकै
पहेँलो चाहिँ लाग्छ।
होइन, हामीले हेरिहाल्यौँ त।
म चाहिँ छिर्छु। मेसिन चाहिँ कसरी चल्दो
बजार
बेच
रहेछ?
अनुगमन जानुपर्छ।
जानु पर्यो नि सर, बेच सर जानु पर्यो, जानुहोस् न, जानुहोस् हो नि।
होइन सर, आएर यत्रो दुःख गरेर किने, हामीले नै किनेको।
हो
बजार अनुगमन।
ल अहिले चाहिँ यहाँ बेच सरसँगै यता प्रशासकीय अधिकृत पनि जाँदै हुनुहुन्छ, सबैजना टिम नै आउनु भएको छ।
प्रवेश गर्दै हुनुहुन्छ। हामी चाहिँ यहीँबाट खिच्छौँ हामी।
यहाँ हामी चाहिँ बाहिरैबाट उहाँहरूको अनुगमन, प्याकेजिङ यो साइडमा
सर प्याकेजिङ हेर्नुहोस् है, प्याकेज कस्तो रहेछ। ओहो ल अमिका सर, ओहो है कस्तो रहेछ सर यो?
कस्तो रहेछ? आधा केजी।
आधा केजी।
हजुर,
ओहो ल
माया धराने,
माया धराने बेसार।
माया धरानी,
माया धराने, माया धराने, ओ माया धराने।
गुड गुड।
वाउ, ल माया धराने।
आज हाम्रो हात
शुद्ध बेसार व्यावसायिक कृषि व्यवसायलाई प्रवर्धन गर्ने व्यावसायिक अभियान
हजुर,
सर कभर हेर्दाखेरि अनि यहाँ हेर्दा कस्तो अनुभूत भयो सर?
हो। धरान उपमहानगरपालिकाको
प्याकेजिङ।
राम्रो छ होइन साथीहरूको प्रयास। यहाँका किसानहरूको प्रयास, धरान उपमहानगरपालिकाको सहकार्य
हजुर
हो हो हो
है,
है।
हो
रमाइलो छ। अब यसलाई अझ बढी चाहिँ परिष्कृत परिमार्जित गर्दै जानु पनि जरुरी छ। भर्खर छ, नयाँ छ सुरुवात।
हजुर
यो हामी सबैको,
सेलाको
ओहो,
हजुर, यो सेला अब हाम्रो
हाम्रो धरानको होइन त।
हजुर
हो हो
हस्, धन्यवाद।
धन्यवाद। हाम्रो धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत ज्यूले बेसारको बारेमा यस्तो
माया धराने बेसार। ल अहिलेको अवस्था यहाँ।
पिसिन्छ
भन्नुभएको छ र यहाँ अहिले बजार अनुगमन अधिकृत
तपाईँ
ल अहिले यो
यो
ल बेसार यहाँ सँगै टिम
अनि अहिले लेखेको छ हामीले। अब यो गर्ने भनेको चाहिँ तपाईँको 2025 जुलाईमा चाहिँ अहिले चाहिँ हामीले जुलाई 8 लेखेको छौँ। 6, 7, आज 8 सम्म हामीले 9।
उत्पादन डेट सँगै यो यसको म्याद होइन हेर्दै हुनुहुन्छ भने यता यो पिसिएको बेसार रहेको छ। आज चाहिँ भित्र जान निषेध गरिएको छ होइन, भोलि उद्घाटन हुँदैछ, त्यसले गर्दा पनि
अहिलेसम्म उत्पादन हेर्नु।
अहिले हामी बाहिरबाट नै उहाँहरूको यो जानकारी दिइरहेका छौँ।
हजुर, यो जोडेको छैन सर।
यहाँ
जोडेको छैन। यो अब एउटा अर्को मेसिन आउँछ अरे, त्यस पछाडि मात्रै उहाँ हाम्रो टेक्निसियनहरूले आएर जोडिदिनुहुन्छ। अनि त्यस पछाडि मात्रै हामी अहिले
अनि यसको ड्राइङ चाहिँ हुने छुट्टै हुन्छ, प्लान्ट हुँदैन।
यो सर यस्तो छ
जस्तै अहिले हामीले म्यानुअल सुकाइरहेका छौँ होइन, कतिमा कति तापक्रममा कसरी सुक्ने भन्ने चाहिँ कसरी थाहा पाउनुहुन्छ?
हजुर, यो हामी चाहिँ यो चाहिँ चिस्याएको त्यो मेसिनमा चाहिँ टेक्दाखेरि तपाईँको चाहिँ तातो भएर चाहिँ आगो हुन्छ त्यो चिस्याएको।
चिस्याएको, ए चिस्याउनु
तपाईँको त्यो त्यतिकै लगायो भने भोलि तातो तातो लगायो भने त्यो पसिना निस्केर तपाईँको डल्लो पर्न जान्छ। त्यसले गर्दा हामी सेलाउनुको लागि अब हामी त खास गरी 2-3 घन्टा 4 घन्टा सेलाउँथ्यौँ। अहिले चाहिँ अब तत्काल प्याकिङ गर्नुपर्ने भएर हामीले यो पङ्खाले सेकाएर यो उडाउँछ भनेर यसरी गरेको छ। अब त्यो दाँतीले पनि तपाईँको त्यो अब छुनु मिल्दैन हातले, त्यो भएर दाँतीले गर्छ।
पछि चाहिँ अब यो प्लान्टबाट चाहिँ चिस्याएर अनि प्याकिङ गर्ने भन्ने
हजुर हजुर हजुर, यो तपाईँको सिस्टमेटिक तरिकाले नै जान्छ सर। अब हामी तर अब अहिले चाहिँ हामीसँग यही कुरा बजेटकै कारणले गर्दाखेरि हो।
अब तपाईँले अहिले चाहिँ कति मेट्रिक टन पिसेछ?
हामीले पहिला 500 केजी पिसिसकेर तपाईँको चाहिँ नि पिसेर चाहिँ यो उद्घाटन गर्ने भनेको थियो, तर यहाँ ग्राहक महानुभावको चाहिँ धेरै माग सङ्ख्या धेरै आइसक्यो। माग धेरै आएपछि हामीले 1044 केजी क्रस गऱ्यौँ अनि किन्दैछौँ। तपाईँको फेरि अघि बिहान मात्रै तपाईँको 4 बजे, बिहान 4 बजे होला, 153 केजी। अब चाँडै भएन भने हाम्रो कति 17 क्विन्टल कि कति फेरि आउँदैछ।
यही गाउँबाटै आउँछ,
हजुर, यो हाम्रो जुन अहिले 20 नम्बरबाट नै हामीले चाहिँ कच्चा पदार्थ चाहिँ 20 नम्बरबाटै ल्याउनुहुन्छ।
स्थानीय उत्पादन
हजुर हजुर, 20 नम्बरलाई चाहिँ नि यहाँको कृषकहरूलाई चाहिँ हामी प्राथमिकता दिएको छौँ।
भयो। तातो
यो तपाईँको यो बन्द हुन्छ सर अहिले
अरू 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 केही सोध्नु छ हजुरहरूको? उहाँलाई है, उहाँलाई
आज एउटा प्याकेजिङ चाहिँ गरेर जानुपर्छ हाकिम सर।
हो हो हो, एउटा प्याकेजिङ
प्याक गरेर जाने, प्याकिङ
खाली चाहिँ होइन नि सर, फेरि यो त भरेको तपाईँको भरेको ढकेन्द्र सर,
भरेर। हजुर,
हजुर
हाम्रो बजार अनुगमन अधिकृत र हाम्रो हाकिम सर दुईजना तिनजनालाई
प्याकिङ हुन्छ नि।
ल अहिले चाहिँ यहाँ प्याकिङ गर्दै हुनुहुन्छ।
बेसारहरू खपत
हजुर, यहाँ तपाईँको
हामीले हाम्रो भान्सामा पनि यहीँको पाक्नु पऱ्यो है। हाम्रो माया धराने हरेक भान्सामा
हो हो हो,
यहाँ रातो बल्यो,
बेसार घर घरमा, अब घर घरमा
घर घरमा अब
रातो बल्यो। अब हामी यसरी ल हेर्नु होला
माया धराने बेसार अब घर घरमा,
हजुर,
यहाँ हामी
प्रत्येक घरमा,
सबैको घरमा।
ल
तपाईँको घरमा पनि।
उयो यो अब प्याकेजिङ गरेको
सर, सर अब यहाँ मैले हाल्छु, यो रातो भयो।
ल यहाँ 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 हेरौँ, यहाँ
सर लु,
ल हाकिम साहबले गरिदिनु हुन्छ।
सर हेर्नु गर्नु अहिले गर्नुभएको छैन।
ल म पनि गर्दैछु,
ल,
ल ल, हो हो, छोइदिनु भयो भने।
छोइदिनु
अहिले हामी टेम्परेचर मिलाउनुको लागि पहिला यो ट्राई गर्छौँ होइन, हुन्छ हुँदैन भनेर हेर्नुपर्छ सर।
ट्राई गर्नु होइन।
यो तपाईँको अलिक छिटो चाहिँ हुँदैन खास चाहिँ होइन, तर पनि हामी एकचोटि ट्राई गर्छौँ। यी भएन भएन अब यो तपाईँको ठ्याक्कै यो टाइमिङ मिलाउनु पऱ्यो।
ए हो, भएन भएन भएन, ठ्याक्कै यति नम्बरमा भनेको चाहिँ आउँदैन रहेछ।
वेटिङ चाहिँ खै कहाँ छ हाम्रो वेटिङ मेसिन?
हजुर,
वेट गर्ने
वेट गर्ने मेसिन।
हाम्रो पर छ सर, वेट गरेर ल्याउँछ हामी त्यसलाई।
कहिले जोख्नुहुन्छ नि लाग्छ।
भर्ने
चाहिँ यहाँ प्याकेजिङ।
आधी केजी हुनु पऱ्यो ट्याक्कै।
हजुर, आधी केजीमा हाम्रो 502 ग्राम पनि बढिरहेको हुन्छ।
किनभने
वेस्ट भरे पोखिन्छ, केही हुन्छ। अब यसले यसो गरिसकेपछि अब यहाँ पहिला चेक गर्छौँ, अब भयो भएन भनेर हामी यसो टकटकाउँछौँ, यसो गर्छौँ, यसो गरेर यो रेडी भयो भनेर अब यो झरेन नि, पास भयो।
पास
अब केही भयो भने
अब हाम्रो हाकिम साहबले एउटा
बेच सर, एउटा एउटा गर्नु पर्यो अनुगमन। ल, एकदमै यो नमुना बेसार उद्योग होइन, पहिलो बेसार उद्योग। ओहो,
ल
प्रशासकीय अधिकृत भएका हेरौँ है।
गजब गजब गजब।
पहिला यसो थिच्नुहोस्, हावा जान्छ जाँदैन। अब ओह्रालो घटाउनुहोस्।
पास पास।
पास पास
माया धराने।
माया धराने। ल सर, एकै तालमा पास हुनुभयो। ल, हाम्रो लु हाकिम सर एकै तालमा पास हुनुभयो। अब बेसरको पालो।
पालो। बेसारको पालो छ।
हावा निकाल्नु पऱ्यो, हावा निकाल्नु।
ल है, ल अनुगमन।
अनुगमन, हजुर, प्याकिङ सजिलो कि अनुगमन है सर?
लु।
भेषरले पनि गर्नु, भेषर।
भयो भयो, ल।
ल, बेसारको आयो। अब यहाँ हेरौँ हामी, ओके भयो भएन।
पास पास।
पास। ल।
ल, लास्टमा चाहिँ बेसर नगर्नु नि, बेसर सर नै। ल।
ल, आज
यता
अहिले यहाँ अनुगमनकै क्रममा होइन।
टेन्डरमा भएको त सबै आइसकेको होइन?
तपाईँको यहाँ माथि हालिसकेपछि स्याम्पलको लागि मात्रै।
त्यो सर, त्यो हाम्रो उसको टेन्डरमा भएको त सबै आइसकेको हो नि।
यहाँ कम्प्युटरमा सेट हुन्छ, यहाँ देखाउँछ, यहाँ देखाउँछ।
अर्को के आएको छैन
कमजोरी भयो भने चाहिँ यो तपाईँको अन अफ हुन्छ, यो त तपाईँको अटो हो। केही समस्या देख्यो भने बत्ती रातो बलेपछि हामीले त्यो अनुसारको चाहिँ मिस्त्री अथवा चाहिँ यहाँको चाहिँ कर्मचारीले चाहिँ हेर्नुपर्ने हुन्छ।
यो चाहिँ के हो प्याकेजिङका लागि?
हजुर, प्याकेज यो चाहिँ स्याम्पल मात्रै हाम्रो प्याकेज।
यो यस्तो छ, यो चाहिँ के छ भने नि, यसको लागि प्याकेट छुट्टै हुन्छ सर, किनभने यो यस्तै रोल प्याकेट हुन्छ, त्यसले खर्च भनेको सेम यो गरे बराबरै खर्च लाग्ने हो। त्यसले गर्दाखेरि अब यो हामीले गर्नु यो 50 ग्राम र 100 ग्रामको मात्र, 100 ग्राम मात्रै हुन्छ।
200 ग्राम पनि चाहियो।
200 ग्रामको पनि अब त्यस्तो झोला हुन्छ, 200 ग्राम झोला हुन्छ, किनभने रोलमा चाहिँ 50 ग्राम, 100 ग्राम र 20 ग्राम, 10 ग्राम हुनसक्छ। त्यसले गर्दाखेरि दुईवटा छ। यो अब लगभग 100 ग्रामको यो यो चाहिँ 50 ग्रामको यो त्यसरी यसमा चाहिँ त्यसरी गर्ने। त्यसले गर्दाखेरि हामीले
एक बटनले कप्ला कप्ला 50 50 हाल्ने।
हो, यो यसबाट पस्छ, यसबाट पसेपछि यो घुम्छ, घुमेपछि यहाँबाट 50 50को झर्ने।
बधाई, शुभकामना, धन्यवाद।
प्याक गरेको नि
नसरे त्यसले हाल्नु।
अहिले
हो, गुड। खै त भएन भएन भएन, गुड। तपाईँको कुरा मेरो 100% सहमत।
अघि दिनुपर्छ, दिनु भएन लु।
त्यहाँ बाहिर एप्रोन अनि त्यो मास्क अनि यो चाहिँ लाउनु पऱ्यो, त्यहाँ राख्नु पऱ्यो क्या।
ओहो, अबको यो प्याकेजिङ यहाँ चाहिँ अब यो अनुमति बिना होइन आउन मिल्दैन भन्ने कुरा पनि हो है।
प्रवेश गर्नुभयो, माया धराने प्याक गर्नुभयो, माया धराने बेसार देखाउनु भयो।
अहिलेको
हाकिम साहब, कस्तो लाग्यो?
अब यो हाम्रो उत्पादन, राम्रो उत्पादन, धरानको उत्पादन भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य हो।
धरानको उत्पादन,
उत्पादक र उपभोक्ता बिचको डाइरेक्ट सम्पर्क, रिलेसन कायम गर्ने एउटा माध्यमको रूपमा हामीले यसलाई लिएका छौँ र कुनै बिचको कुनै माध्यम बिनै सिधै किचनमा पुगोस् र उत्पादक र उपभोक्ताले सिधै लाभ प्राप्त गरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यो बिचको तहहरूलाई घटाएर होइन, सिधै उत्पादनको मूल्य सिधै उत्पादकले प्राप्त गरोस् र उपभोक्ताले गुणस्तरीय उपभोग गर्न पाओस् भन्ने हाम्रो चाहना हो। यहाँ आउँदाखेरि अब यहाँको सेन्ट नेचुरल छ, अर्ग्यानिक छ, प्राकृतिक छ, मगमग बासनादार छ।
है
यो एरियै चाहिँ पुरा मगमग भएको छ। त्यसले गर्दा यसको क्वालिटीमा कुनै शङ्का गर्नु पर्दैन, राम्रो छ। र हरेक घर घरमा भान्सामा माया धराने, माया दिलसे, धरानको माया दिलसे हुनु पर्यो, होइन?
हो
उत्पादन किसानहरूको हुनु पर्यो, आफ्नो उत्पादन आफै उपभोग गर्ने, पहिले आफै उपभोग, आफ्नै भान्सामा जानु पर्यो, होइन?
हो।
हाम्रो आफ्नो उत्पादन हाम्रै भान्सामा, बजार टाढा खोज्न जानु पर्दैन, पैसा पनि आफ्नै, उत्पादन पनि आफ्नै, लगानी पनि आफ्नै, नाफा पनि आफ्नै। हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद छ यहाँ सबैलाई।
हजुर, बजार अनुगमन त छँदैछ, आज बेसार अनुगमन आइपुग्नु
अहिले वेद सरसँग जोडौँ।
होइन, यो अब हामीले अरूको अनुगमन गरिरहँदा धरान आफूले गरेको उत्पादन चाहिँ एकदमै राम्रो हुनुपर्छ, प्रभावकारी हुनुपर्छ र उदाहरणीय हुनुपर्छ भन्ने कुरो हो। अनि आज अब हिजोसम्मको एउटा बजेटको जुन चाहिँ भुक्तानी दिने अन्तिम दिन थियो, त्यो एक ढङ्गले व्यस्त थियौँ। आज चाहिँ के रहेछ हाम्रा आज कतिपय बजारतिर पनि हामीले धेरै सामानहरू नगरपालिकाले दिएको सामान कस्तो अवस्थामा छ भन्ने हेरेको थियौँ। सँगै यहाँ पनि हामीले सामानहरू नगरपालिकाले पनि दिएको पनि छ। अवस्था यहाँ कन्डिसन कस्तो रहेछ, यहाँ चलेको छ छैन, कस्तो के रहेछ भन्ने हिसाबले, अनि अरू यहाँ हाम्रो उत्पादन कस्तो के रहेछ भन्ने हिसाबले हामी यहाँ आइपुगेको हो। समग्रमा हेर्दाखेरि खुसी लाग्यो।
है।
अब यो चाहिँ अब सुरुवाती चरण हो, यो सुरुवात हो, निरन्तरता ठुलो कुरो हो। यो स्थायित्व यसमा हाम्रो चाहिँ गुणस्तरीयता कायम गर्दै निरन्तरता दिन सकियो भने चाहिँ सबैभन्दा ठुलो कुरा हो।
जस्तै यो उत्पादनलाई हेर्ने हो भने र यो स्थानीय म्याटेरियल हो होइन, अब यहाँको मान्छेले चाहिँ बेच्न चाहिँ बजारसम्म लानुपर्ने अवस्था थियो, तर उहाँकै गाउँमा यो उद्योग स्थापना भएको छ।
हजुर
स्थानीयवासीहरूसँग तपाईँले कुराकानी गर्ने सुरुमा गर्नुभयो होइन, यसमा भित्र गुणस्तरको कुरालाई अलिकति यसो हेर्दाखेरि कस्तो पाउनुभयो तपाईँले चाहिँ?
हजुर, यो त हाम्रो स्थानीय माटोमा स्थानीय खुसी मिसिएको छ यहाँनिर होइन, अरू केही पनि मिसिएको छैन। स्थानीयहरूको एउटा श्रम मिसिएको छ, खुसी मिसिएको छ र भावना मिसिएको छ। त्यो उत्पादन छ र उत्पादनलाई यहाँ उहाँहरूले प्रशोधन गरेर एउटा मेसिन मार्फत प्याकेटमा हामीले गरिरहेछौँ। अहिले त यो सुरुवाती चरण हो, हामीले सबै कुरा अब राम्रै हुँदै जानेछ भन्ने मात्रै प्रकाश गर्न सक्छौँ, अहिले भन्न सक्छौँ होइन। अहिलेको अवस्थामा चाहिँ के देखिरहेको छ भन्दाखेरि धरान जुन धरानको 20 नम्बर भेग जो चाहिँ बेसार उत्पादन, म त किसानलाई के भन्छु भने उत्पादनको नि पिता भनेर भन्छु कि, जसले चाहिँ सुरुमा उत्पादन गर्छ, कुनै धरतीमा परिश्रम गरेर उत्पादन गरेर अनि हामी सबै तपाईँ हामी जस्तोलाई दिन्छ नि त। त्यो बेसार चाहिँ दिने मान्छेहरू धेरै हुनुहुन्छ 20 नम्बरमा। अनि त्यो 20 नम्बरको नाम लिएर ए कहाँ कहाँको मान्छे आएर के के मिसावट गरेर कसरी कसरी बिक्री गरेर हामीले जरिमाना पनि गरायौँ पोहोर होइन, त्यस्तो नराम्रो खालको विकृति पनि थियो। अब हामीले हाम्रो बेसार प्रयोग गरेर हाम्रा मान्छेहरूलाई चाहिँ लगाएर र हामीले उत्पादन गरेर बजारमा लाँदैछौँ। अघि त्यहाँ चाहिँ धेरै डिमान्ड छ भन्दा धेरै खुसी पनि लाग्यो। अब यो डिमान्ड चाहिँ धरान उपमहानगरपालिका नभएर मात्रै नभएर सिङ्गो देश र अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्नेछ भन्ने आशा व्यक्त गर्छु। र त्यसमा चाहिँ तपाईँ हामी सबैको हात छ, हामी तपाईँहरूको खबरदारी निरन्तरता त्यो प्रचारको हात छ, हामीमा यसको निगरानी र अनुगमनको हात छ र किसानहरूको उत्पादनमा हात छ, हामी सबै मान्छेको चाहिँ हात छ। हामी सबै मिल्यौँ भने चाहिँ यसलाई निरन्तरता दिन सक्छौँ। यो जन्मिएको छ, यसलाई हुर्काउने, बढाउने र एउटा चाहिँ स्थायित्व कायम गर्नेतिर चाहिँ हामी लाग्नुपर्छ जस्तो लाग्छ मलाई। र हामी नि पहिलो चाहिँ उदाहरण र उदाहरणीय बन्नुपर्छ जस्तो लाग्छ।
जस्तै विगतमा मिसावट भएको धेरै खुदी नष्ट गरेको हाम्रो इतिहास छ होइन धरानमा होइन।
हो हो छ,
अब त्यतिखेर मात्रै मान्छेलाई लागेको थियो कि यो बेसारमा चाहिँ खुदी नमिसाइकन चाहिँ पिस्न मिल्दैन रहेछ होइन, तर यो त विशुद्ध बेसार बाहेक केही पनि पिसिँदैन, त्यो हिसाबले पनि अत्यन्त शुद्ध छ यो।
हो हो हो। त्यही त, त्यतिखेर उहाँहरूले हामीले अलिकति त्यही भन्नुभएको थियो, अलिकति त्यो समस्या हुन्छ पिन्न भन्ने हिसाबले पनि उहाँहरूले व्याख्या गर्नुभएको छ। कतिले कतिले चाहिँ तपाईँको त्यस्तै गरिरहनु भएको थियो। हामीले खोजी खोजी पनि त्यतिखेर नगर्नुहोस् भन्यो, जरिमाना पनि तिर्यौँ। तर बेसार मात्रै पनि पिँधिँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने यहाँ हामीले उदाहरण पेस गर्न पनि सफल भएका छौँ। अब सिङ्गो यो धरानको नगर प्रमुख लगायतका यहाँ धरानेवासीहरूको चाहिँ यो हुनुमा ठुलो हात छ। अब यसलाई चाहिँ हामीले यो दर्ता प्रक्रियादेखि हरेक कुरामा चाहिँ विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। यद्यपि यो उत्पादन मलाई यहाँ चाहिँ अब हामीले जसरी पनि यहाँ काम भइरहेको छ, यसले चाहिँ एउटा उदाहरण पेस गर्छ जस्तो लाग्यो। सिङ्गो नेपालका लागि पनि एउटा उदाहरण हुन्छ जस्तो लाग्छ मलाई यो चाहिँ। अब तर यसमा चाहिँ तपाईँ हाम्रो सबैको चाहिँ भूमिका छ होइन। त्यो भूमिका चाहिँ विभिन्न किसिमको हुन्छ होइन, एउटै किसिमको हुँदैन। कसैको त दृश्य अदृश्य रूपमा हामी सबैको भूमिका हुन्छ। र यसको बजारीकरण, त्यो प्रविधिकरण होइन, यसको चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ अहिले त तपाईँ विश्वव्यापी छनौटको अवसर सिर्जना छ हामी बिचमा। अमेरिकाको मान्छेले नै आफूले रोजेको कुरा, हामीले संसारको रोजेको कुराहरू घरमै बसेर खान पाउने, देख्न पाउने होइन, किन्न पाउने अवसर सिर्जना भएको छ। त्यो बिचमा हाम्रो धरानमा यस्तो शुद्ध बेसार उत्पन्न भएको छ र उत्पादन हुँदैछ। यो चाहिँ संसारभरिका मान्छेहरूले नै मगाउन, खान, सक्नुहुन्छ। अहिलेका लागि चाहिँ एकदमै राम्रो छ। अब हामी हुन्जेलसम्म अब अथवा भनौँ न यो स्थानीय सरकारले यसलाई चाहिँ निगरानी गरिरहनेछ। हामी न पछिल्लो पुस्ता जो जो छन् यहाँ जो जो आउनुहुन्छ उहाँले निगरानी गरिरहनु हुनेछ र यसको स्वस्थ चाहिँ एउटा स्वस्थता हुन्छ नि, गुणस्तर कायम नै रहनेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। हजुर, म त त्यही त हिजोदेखि हामी धरानी कालो बङ्गुर भन्ने एउटा ब्रान्डको रूपमा नेपालभरि नै छ होइन।
डाक्टर, जस्तै अब
अब जहाँको भए पनि धरानी भनेपछि एक खालको मान्छेले एकपटक चाहिँ छिरिहालौँ न भने जस्तो हुन्थ्यो होइन। अब त्यस पछाडि अब हाम्रो नीति तथा कार्यक्रममा तिनपाने र कालो बङ्गुरको कुराहरू ल्यायौँ। अब अहिले माया धराने भन्ने चाहिँ एउटा बेसार, अब गीत पनि माया धराने पनि फेमसै थियो होइन।
बेसार
अनि तर यो चाहिँ बेसार आएको छ, भोलि साबुन आउँदैछ। यसले चाहिँ अब हामीलाई चाहिँ एउटा नयाँ किसिमको सन्देश पनि दिएको छ र केही गरौँ भन्ने मान्छेलाई ऊर्जा पनि दिएको छ। एउटा यसले चाहिँ सन्देश सँगसँगै ऊर्जा पनि दिइरहेको छ र मान्छेलाई चाहिँ अब होइन हामीले सधैँ गलत गर्नु हुँदैन। मान्छेमा त तपाईँको के छ भन्दाखेरि म चाहिँ धर्म चाहिँ पाप भन्दा मान्छेले चाहिँ तपाईँको नाफाका लागि चाहिँ दालहरूमा चाहिँ ढुङ्गा मिसाउने होइन हुन्छ नि, पाप चामलमा के के मिसाउने, एउटा चामलमा अर्को चामल मिसाउने र बजारमा चाहिँ तपाईँको अनाधिकृत प्रतिस्पर्धा गर्ने, सस्तोको नाममा चाहिँ उपभोक्तालाई चाहिँ गुणस्तरहीन सामग्री खुवाउने प्रतिस्पर्धा चलिरहेको बेलामा यस्तो पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण।
चामलमा त्यस्तो
अहिले त मान्छेहरू चाहिँ महँगो तिर्न तयार छ तर राम्रो खान तयार छ कि त्यस्तो बेलामा यो राम्रो उत्पादन भएको छ, एकदमै राम्रो छ। त्यसमा चाहिँ अब यो हामीले ख्याल गर्नुपर्ने, म सधैँभरि भन्दै आएको छु, एउटा मूल्य, गुणस्तर र तौल, यी तिनवटा कुरा बजारमा छली हुन सक्ने कुराहरू हुन्, तिनवटा हुन्। एउटा मूल्य हो होइन, अर्को चाहिँ गुणस्तर हो र अर्को तौल हो। यी तिनटै कुरामा चाहिँ हामीले ग्यारेन्टी दिन सक्यौँ भने चाहिँ यसको चाहिँ एकदमै भोलिसम्मको भविष्य पनि सुन्दर छ। यो आज जन्मेको छ र यो चाहिँ यो बेसार चाहिँ वर्तमान र भविष्य दुवै हुनसक्छ। धरानको समृद्धिको एउटा आधार पनि हुनसक्छ। जस्तै तपाईँले धरानको ब्रान्ड भोलि धरान घुम्न आउने मान्छेलाई कोसेलीको रूपमा चाहिँ हाम्रो माया धराने बेसार हुनसक्छ, साबुन हुनसक्छ, जसले चाहिँ त्यो भान्सामा माया धरानीको बेसार हालेपछि ढुक्क होस् कि मैले स्वस्थ बेसार खाँदैछु भनेर। कोरोनाको बेला पनि मैले प्रयोग गरेको बेसार चाहिँ खोकी रोक्ने खालको हो है होइन, मतलब मैले प्रयोग गरेको बेसार चाहिँ औषधि बेसार हो। यो त औषधीय गुण हो, हाम्रो परम्परादेखि होइन मान्दै आएको होइन, हाम्रा पिता पुर्खाले चाहिँ अध्ययन अनुसन्धान गरेर पत्ता लगाएको यो बेसार त त्यस्तो हो नि त, औषधि गुण भएको एउटा वनस्पति हो। त्यसमा पनि एउटा टर्मेरिक भन्छ नि, यो हाम्रो के के सबै पदार्थ राम्रो भएको होइन। माया धराने बेसार चाहिँ हामी कहिलेकाहीँ हुन्छ नि अर्ग्यानिक पसलबाट ल्यायो भने यो चाहिँ अर्ग्यानिक हो, पकाउँदा पनि मान्छेलाई हामीले ढुक्क हुन्छ क्या। हो त्यस्तै यो चाहिँ बेसार हालिराख्दा पनि मान्छेहरू खुसी प्रदान हुने हो कि यो चाहिँ स्वस्थ छ भनेर र होस् भने सधैँभरि। र यसको आधारले लिएर नेपालभरिका सबै खालको उत्पादकहरू त्यस्तै हुन्, जसले गर्दाखेरि चाहिँ हामीले आयात प्रतिस्थापन गर्न सकौँ र निर्यात प्रवर्धन गर्न सकियोस् र उत्पादन र उत्पादकत्व यो देशमै बढाउन सकियोस्, जसको कारणले गर्दाखेरि समग्र देशवासीहरूको चाहिँ समुन्नतिमा सहयोग पुग्छ होइन। समृद्धिको आधार पनि यो हुनसक्छ। हामीले चाहिँ अहिले चाहिँ के भन्छ यो चाहिँ अहिले सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने कुरा छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ नाराहरू छन्। त्यो नाराहरू पनि वास्तवमा कार्यान्वयन गर्ने काम चाहिँ यस्ता उत्पादनहरूले गर्छन्, जसले चाहिँ नेपालको व्यापार घाटा घटाउने, गरिबी न्यूनीकरण गर्ने, बेरोजगारीको चाहिँ अन्त्य गर्दै जाने र समग्र स्वास्थ्यमा चाहिँ सुधार, नागरिकको स्वास्थ्यमा चाहिँ तपाईँको ग्यारेन्टी गराउने र गुणस्तरीयता कायम गर्ने, यस्ता कुराहरूमा चाहिँ यस्ता उत्पादनहरूले सहयोग पुर्याउँछन्। त्यसमा चाहिँ यहाँहरू जस्ता चाहिँ सञ्चारकर्मीहरूको ठुलो भूमिका छ र उत्पादन हाम्रा चाहिँ सबै उत्पादनकर्ता चाहिँ आमा दाजुभाइ तथा दिदीबहिनीहरूको पनि ठुलो भूमिका छ र हामी जस्ता जो कुरो चाहिँ एउटा रेगुलेसनको भूमिकामा, एउटा चाहिँ सरकारी विभिन्न ठाउँमा निकायमा एउटा अनुगमनकर्ताको भूमिकामा, हामी सेवा प्रदायकको भूमिकामा छौँ, हामीहरू पनि त्यसमा चाहिँ जिम्मेवारी छ र भूमिका रहेको छ।
र अहिले यो धरान बेस बेसार उद्योग आएर यो यहाँको उत्पादनसँगै होइन यहाँ अनुगमन टोलीहरूसँगको कुराकानी जानकारी दिइसकेको छु र थप जानकारी अर्को भिडियोमा भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हवस् त, नमस्कार।